दिने फोन गर्नु।
अनि आउनु पर्यो नि त अगाडि।
दाइ, तपाईँ
ढुङ्गा हान्ने हुन्छ अहिले। शान्तिपूर्ण गर्ने हो तपाईँ। हामी हिंसा गरेर आएको हो? हामी हिंसा गरेर आएको यहाँ? त्यसले मार्यो भने हामी मारेर आएको यहाँ?
अनि के गर्न आएको त? हट्नु पर्यो नि त।
जाउँ त, गोली हान्न जाउँ, वहाँ जाउँ, गोली हान्न जाउँ।
देऊ नि त गोली।
यही हान्न त ल गएर त्यसलाई हेलमेट हान्छ। हाम्रो कुरा गर्नुहुन्छ, भड्काउने।
गोली हान्न पाउने।
पानी, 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 मुखमा, मुखमा, मुखमा। अश्रु ग्यास घाइते।
अफिसमा?
कसलाई फोन गर्ने? माधवलाई गर्नुपर्छ। हुँदैन होला, यो फुटेज चाहिँ क्याप्चर गरेर मिल्ने गरिदिनु। बानेश्वर, बानेश्वर। ए, ल, ल।
नालायक सरकार विरुद्धको आन्दोलन हो यो, नालायक सरकार विरुद्धको आन्दोलन। बच्चा बच्ची मेरो छोराछोरी मार्ने विरुद्धको आन्दोलन हो। यसमा सबैले एकैबद्धता दिलाउनु होला।
तपाईँ अगाडि आउनु है त, बुझ्नु भन्नु माइक।
संसद भवन अगाडि तनावग्रस्त भइसकेको छ। अश्रु ग्यासले नेपाल प्रहरीलाई नै असर गरेको छ दर्शक। संसद भवन अगाडि तनावग्रस्त भइसकेको छ। अश्रु ग्यासले नेपाल प्रहरीलाई नै असर गरेको छ दर्शक।
फोनमा दिने? फोन गर्नु पर्छ।
अनि आउनु पर्यो नि त अगाडि।
दाइ, तपाईँ
ढुङ्गा हान्ने हुन्छ अहिले। अनि शान्तिपूर्ण गर्ने हो तपाईँ। हामी हिंसा गरेर आएको हो? हामी हिंसा गरेर आएको यहाँ? त्यसले मार्यो भने हामी मारेर आएको यहाँ?
अनि के गर्न आएको त? हट्नु पर्यो नि त।
जाउँ त, गोली हान्न जाउँ, वहाँ जाउँ, गोली हान्न जाउँ।
देऊ नि त गोली।
यही हान्न त ल गएर त्यसलाई हेलमेट हान्छ। हाम्रो कुरा गर्नुहुन्छ। भड्काउने।
गोली हान्न पाउने।
हाम्रो यता आउनु।
तपाईँ किन बकबक गरेर, तपाईँ जान्नु उता। किन तपाईँ बकबक, किन?
हेलो, हजुर, हजुर। ल दाइ, ल।
तपाईँ उठाउने मान्छे उठाउने, तपाईँ रातो हेलमेट लगाउने मान्छे उठाइरहेको छ है। मिडिया सरहरूले उसलाई हेर्नु।
यति बेला म बानेश्वर चोकमा रहेको छु। बानेश्वर चोकमा अहिले स्थिति आक्रान्त छ। चारतिरबाट आन्दोलनकारीहरू यहाँनिर आन्दोलन गरिरहेका छन्, तर शङ्खमूलतिरबाट आएको आन्दोलन भने अलिकति भड्किलो र अलिकति अराजक खालको रहेको छ। भर्खर ढुङ्गा झन्डै ढुङ्गा लागेन र यो आक्रान्त रहेको छ। यहाँनिर चाहिँ यो आन्दोलनका नेतृत्व लिडरसिप आफैले पनि ढुङ्गा नहान्नुहोस्, प्रहरी पनि हाम्रै साथी हो, प्रहरीमाथि ढुङ्गा प्रहार नगर्नुहोस् भन्दा पनि शङ्खमूलतिरबाट आएको आन्दोलन, अरू आन्दोलनमा त्यस्तो समस्या छैन, तर शङ्खमूलतिरबाट आएको जुन जुलुस छ, शङ्खमूलतिरबाट आएको जुन हुल छ, उसले लगातार ढुङ्गा प्रहार गरिरह्यो। ढुङ्गा प्रहार गरेपछि प्रहरीले पनि प्रतिक्रिया स्वरूप केही थान अश्रु ग्यास प्रहार गर्यो। मैले मेरै आँखा अगाडि 10-12 थान अश्रु ग्यास प्रहार भइसकेको छ। तर यहाँनिर चाहिँ प्रहरीको भन्दा पनि आन्दोलनकारी अलिकति संयमित हुनुपर्ने स्थिति मैले देखेको छु। जीवनजी, अन्य स्थानबाट आएको जुन एभरेस्ट होटलतिरबाट र तिनकुनेतिरबाट आउने बाटो रहेको छ, त्यतातिरको आन्दोलन शान्तिपूर्ण नै रहेको छ। तर यति बेला मैले देखिरहेको छु संसद भवन अगाडि, संसद भवनको गेट अगाडि चाहिँ आन्दोलनकारीहरूले आगो बालिरहेका छन्। दाइ, म सुरक्षा घेराभित्र पुगेर फोन गर्छु है।
यहाँ केही प्रहरीहरू छतमा लुकेर बसिराखेका छन्।
उता उता।
पानी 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 मुखमा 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 अश्रु ग्यास घाइते।
अश्रु ग्यासको।
टियर ग्यास, टियर ग्यास, टियर ग्यास हानिरहेछ। ल टियर ग्यास।
के आगो लागिसक्यो?
केही समय अगाडि मैले आन्दोलनकारीहरूको बिचमा रहँदाखेरि चाहिँ उनीहरूले एउटा निजी भवनको छतमा प्रहरी बसेर उसको केही प्रहार गरिरहेको भन्ने अपुष्ट रूपमा उनीहरूले आरोप लगाएका थिए र त्यस घरमा ढुङ्गा हानाहान गरिरहेका थिए र त्यो घरको सिसा फुटेको मैले देखेँ। त्यसबाहेक त्यस्तो निजी सम्पत्ति भन्दा पनि आजका युवा पुस्ता चाहिँ यो मौसमजी, यो आन्दोलनमा त्यस्तो खालको अनुरोध मेरो व्यक्तिगत धारणा हो, तर त्यस्तो खालको अनुरोध हिजो नै आएको भए हिजो बिहान 11-12 बजीतिर जब आन्दोलनकारीहरू बानेश्वर चोकसम्म आइपुगेका थिए त्यति बेला हिंसा हुनुभन्दा पहिले नै त्यो खालको अनुरोध नागरिक समाज, अगुवा र जाने बुझेका चिकित्सकबाट आएको भए चाहिँ यो आन्दोलनमा यति धेरै हिंसा हुँदैन थियो, यो रोकिन सक्थ्यो भन्ने कुराहरू मैले यहाँ ग्राउन्डमा पनि पाएँ। तर आज त्यो अनुरोधहरू आए पनि
पनि देख्न सक्नुहुन्छ।
हेलो, हजुर हजुर, सिभिल हस्पिटलभित्र हुन्छ हुन्छ, हामी चाहिँ हुन्छ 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 त, यहाँ फोन राख्नु त मलाई। ल हुन्छ हुन्छ ल हजुर,
पुलिसले सबैले छोडिसक्यो क्या।
त्यो त छोडेको, उनीहरूलाई गोली नहान्नु भन्ने होला नि त आज फेरि। हिजो चाहिँ गोली हान्न पाएको थियो, आज चाहिँ नगर्नु भन्ने होला।
हावा यताबाट उता गइले हुन्थ्यो।
पछाडि सरौँ, पछाडि सरौँ।
ए ढुङ्गा नहानौ न, कसैले पनि ढुङ्गा नहानौ।
ए ढुङ्गा नहानौँ न यार, ढुङ्गा नहान माछ सिक्नेहरू।
बलले दिने हो क्या अब त बलले।
गेट खुल्यो भन्छ नि त। पहिलो बिल्डिङको छतमा। उतापट्टि जाऊँ न।
छिर्न छिर्ने हो आज। छिर्ने हो।
खोइ अहिलेसम्म थाहा पाइएको छैन।
अलिकति यहाँ पनि ल। यहाँ पनि हाल्नु। अझै हाल्नु। अझै।
कहाँ ढुङ्गा हान्नु खोज्दै भयो तपाईँको भन्दा पनि फोटो पत्रकारिता गरेँ भने।
इन्डियन मिडिया आइसकेको छ।
अँ, एबिपी त त्यहाँ अघिदेखि बसिरहेको थियो नि।
कुन? खोइ थाहा छैन।
मन्त्री क्वार्टरहरू त जलाउँदैछ।
अब रिजोल्युसनमा पुग्ने भयो बल्ल होइन।
लाइट गइसक्यो अहिले नबचाएर पुरो जान्छ नि यार।
हेर्न सक्नुहुन्छ।
सबैले सल्लाह दिनु पर्छ नि त।
यो सङ्घीय संसदको व्यवस्थापिका संसद अन्तर्गत माथिल्लो र तल्लो सदन युवा प्रदर्शनकारीहरूले जलाएका छन् यो गाडी। पेट्रोल छ क्या हो त्यसमा? पेट्रोल जस्तो छ त्यो, ऊ गनाइरहेछ त्यहाँ तल अलिक टाढै बस्नु।
गार्डन त न यस्तो राम्रो गार्डन।
सिधा राइट साइडतिर आउन।
हजुर, म कुर्सी चोर्न आएको, बालिसकेछन् सबै। ल ल, म अब त्यहाँ अफिस जानुपर्छ, हिँड्दै आएको। यहाँ आउँदा चाहिँ अवस्था ठिकै रहेछ। बाइक त्यहाँ छ नि त। ल ल ल, अफिस बन्द भयो, घर जानलाई अनि बाटोमा प्रदर्शन भइरहेछ नि त, कसरी जाने भनेर हो। ल चलायो भन्छ कि त्यता पुग्न भ्याएको छैन, म यहाँ बानेश्वर आएँ, अब घर जान्छु, त्यता पुगेको छैन, खबर चाहिँ चलाएको भनेर आएको। ल ल ल, ए नारा जुलुस हरिविचोक चाहिँ यहाँ पुलिसको बन्दुक लिएर हिँडिरहेको छ। ल ल, म फर्किन्छु, अब फोन राख्नु।
गरी जानुपर्छ।